Happiest country in the world. So how happy are you?
I would say I'm pretty happy.
100%?
Yes, because have you seen me? I'm a jester. I need to be happy.
Today we are friends, more or less. But people don't forget.
Yeah. Hello and नमस्ते साथीहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले म डेनमार्कको उत्तरी भागमा छु, जसलाई चाहिँ हेल्सिङ्गर भनेर भनिन्छ। यो हेल्सिङ्गर भनेको चाहिँ डेनमार्कको उत्तरी भागको सिमाना हो। यहाँ हामीले देख्न सक्छौँ, यहाँ समुद्र छ। यो समुद्रको चाहिँ सीमा, यो समुद्रले चाहिँ सिमाना छुट्याएको छ नर्वे र स्विडेन दुईटा देशलाई। यो समुद्र तरेर चाहिँ हामी स्विडेन पुग्छौँ, हेल्सिनबर्ग भन्ने ठाउँमा हामी पुग्छौँ भने यता वारी, डेनमार्कको यता वारीपट्टि चाहिँ यसलाई हेल्सिङ्गोर भनेर भनिन्छ। यो अलिकता धेरै नै पुरानो एउटा सांस्कृतिक र ऐतिहासिक ठाउँ हो। यहाँ एउटा क्यासल पनि रहेको छ, यो प्यालेस पनि रहेको छ, ह्यामलेट भन्छ होइन, यो ह्यामलेट भन्ने यहाँ रहेको छ, जुन चाहिँ शेक्सपियरको एउटा उपन्यास ह्यामलेट भन्ने चाहिँ यो ठाउँबाट चाहिँ प्रभावित भएर लेखिएको हो भन्ने एउटा मान्यता रहेको छ। यदि तपाईँले शेक्सपियरको साहित्यहरूमा रुचि राख्नुहुन्छ भने तपाईँलाई पक्कै पनि यो ह्यामलेट भन्ने कुरा थाहा हुनसक्छ। यो हार्बर पनि हो, यहाँ हामीले देखिरहेका छौँ यो बन्दरगाह, जहाँ चाहिँ सत्रौँ अठारौँ शताब्दीदेखि नै चाहिँ यसरी यो बोटहरू आउने जाने चलन थियो भने यहाँको एरिक भन्ने राजाले चाहिँ कर लगाउनु सुरु गरेको भनेर भनिएको छ। एकदमै चिसो हावा चलिरहेको छ। अहिले म जाने भनेको यहाँ पारीको क्यासल हो। अहिले पनि तपाईँले सर्च गर्नुभयो भने संसारकै खुसी देश हो यो डेनमार्क चाहिँ। र डेनमार्कको जनताहरू पनि एकदमै मिलनसार होइन, नचिनेकोसँग पनि एक किसिमको कुराकानी गर्ने, अलिकता सबैसँग चाहिँ मिलनसार खालको, बाहिरबाट आएको मान्छे होस् कि टुरिस्ट होस् होइन, अथवा चाहिँ यही देशको होस्, सबै एकअर्कामा मिलनसार, त्यो चाहिँ मैले पाइरहेको छु। मैले देखेको चाहिँ यो उत्तरी युरोपहरूमा स्क्यान्डिनेभियन कन्ट्रीको मान्छेहरू चाहिँ कति चाहिँ एजुकेटेड भनौँ अथवा होइन, अथवा चाहिँ बौद्धिक भनौँ या चाहिँ एउटा सिभिलाइजेसनको चाहिँ चरम बिन्दुमा पुगिरहेको भनौँ। यहाँको मान्छेहरूमा अब यो देशहरू यस्तो खुसी देशहरू, यहाँनिर सबै आधुनिक कुराहरू जति पनि प्रविधि छ, प्रविधिको पनि एकदमै राम्रो उपभोग गरिरहेका छन्, प्रकृतिको पनि भरपुर सदुपयोग गरिरहेका छन्, स्वास्थ्य शिक्षा लगायत आधारभूत कुराहरूमा पनि एकदमै अगाडि छ यो देशहरू। र पनि यो देशको मान्छेहरूमा त्यस्तो घमण्ड भन्ने चाहिँ पाइँदैन क्या। यो नै सबैभन्दा ठुलो कुरा लाग्यो मलाई। मान्छेहरू यति शिक्षित छ, अलिकति समृद्धि पनि छ, अरूलाई चाहिँ आफू मार्फत केही हानि नहोस् भन्ने, सकेसम्म चाहिँ केही हेल्प गरौँ भन्ने। अब यतिसम्म कि मलाई नर्वेको म तपाईँलाई इक्जाम्पल दिन्छु। नर्वेमा म घुम्दाखेरि त्यहाँको लोकलले मलाई यसरी जाँदाखेरि चाहिँ सस्तो पर्छ, यसरी जाँदाखेरि चाहिँ महँगो पर्छ भनेर आइडिया समेत चाहिँ दिएको थियो त्यहाँको स्थानीय मान्छेले। भनिसकेपछि कति राम्रो यो टुरिस्टहरूप्रति गरिने व्यवहार पनि एकदमै राम्रो लाग्यो मलाई। नभए त टुरिस्टहरू विदेशीहरू देख्ने बित्तिकै मान्छेहरूले चाहिँ अलिकति यिनीहरूबाट चाहिँ केही पैसा झरोस् होइन, आफ्नो लागि अथवा देशको लागि नै राम्रो हुन्छ, यिनीहरूबाट चाहिँ कति सकिन्छ झारौँ भन्ने खालको हुन्छ नि त होइन। त्यो चाहिँ मैले यहाँ पाइनँ। यहाँ स्वदेशी होस् कि विदेशी होस्, सबैसँग गरिने व्यवहार चाहिँ एउटै नै लाग्यो। त्यो मलाई एकदम राम्रो लाग्यो। अब यो हार्बर भएकोले गर्दाखेरि यहाँ यो बोटहरू, यो फेरीहरू चाहिँ मैले देखिरहेको छु। अनि आज अब समर 9:30 बजेको टाइम छ, समर सिजन भएकोले गर्दा मजाले घाम लागेको छ चारैतिर, भने हावा, चिसो हावा पनि चलिरहेको छ। एकदमै राम्रो टाइम छ अहिले। यहाँ घर पनि अलिकता, यो बिल्डिङ पनि अलिकति छुट्टै खालको डिजाइनको, सिसाकै भए पनि अलिक छुट्टै डिजाइनले बनाएको रहेछ।
भने यहाँ पारिपट्टि कलरफुल घरहरू मैले देखिरहेको छु। यो एउटा सिमाना अथवा लाल किल्लामा चाहिँ म आइपुगेको छु, जुन चाहिँ यो समुद्रकै छेउमा छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो समुद्र हो र समुद्रको छेउमा यहाँ एकदमै धेरै यहाँ ढुङ्गाहरू पनि मैले देखिरहेको छु, ठुलो ठुलो ढुङ्गाहरू। भने यहाँ अलिकता फिसिङ पनि गरिरहेका छन्। यहाँनिर दुईजना मान्छेले फिसिङ पनि गरिरहेको छ भने यो चाहिँ क्रोनबर्ग क्यासल हो। क्रोनबर्ग क्यासल चाहिँ बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ, जुन चाहिँ एकदमै फेमस साहित्यकार, विश्वकै प्रख्यात साहित्यकार विलियम शेक्सपियरको ह्यामलेट भन्ने एउटा नाटक चाहिँ यही किल्लाबाट चाहिँ प्रभावित भएर बनाएको भन्ने एउटा भनाइरहेको छ। यो चाहिँ डेनमार्कको उत्तरी भाग हो भने यता पारिपट्टि चाहिँ यो समुद्र पारी चाहिँ स्विडेन हो। यो एकदमै ऐतिहासिक ठाउँ, एकदमै ठुलो इतिहास बोकेको यहाँको यो राजाको एउटा प्रेम कथा आउँछ यो क्यासलको कुरा गर्दाखेरि। एरिक भन्ने राजा र सोफिया रानी ले चाहिँ प्रयोग गरेको यो क्यासल भनेर भनिन्छ। अब यो चाहिँ एउटा सामुद्रिक नाका हो र एउटा सामुद्रिक व्यापारिक केन्द्र पनि भनिन्छ। र यहाँनिर मैले देखिरहेको छु यहाँ स्याउहरू पनि पाकिरहेको छ है। अब यो खान मिल्दैन होला यहाँ। तपाईँले देखिराख्नु भएको छ यो दरबार। यो चाहिँ एकदमै सांस्कृतिक हिसाबमा पनि एकदमै महत्त्वपूर्ण हो, किनभने एउटा कल्चरल हिसाबमा पनि यसको महत्त्व ठुलो रहेको छ भने अब यो देशको चाहिँ एउटा भौगोलिक हिसाबमा पनि यो देशको सिमानाको छेउमा रहेको दरबार भनेर यसको पनि ठुलो महत्त्व रहेको छ। अब यो सामुद्रिक व्यापारिक केन्द्र भनिन्छ यो एरियालाई। धेरै पहिलादेखि नै चाहिँ यहाँबाट सामुद्रिक व्यापार सुरु भएको भन्ने मान्यता रहेको छ। यतापट्टि हामी दरबार देख्न सक्छौँ भने ठ्याक्कै दरबारकै यता यो साइडमा, अगाडि त नभनौँ जे होस्, यो साइडमा चाहिँ फेरि एकदमै निलो समुद्र, एकदमै निलो समुद्र छ भने समुद्रको किनारमा चाहिँ यहाँ हामीले ढुङ्गै ढुङ्गाहरू थुप्रेको देखिरहेका छौँ भने यहाँ चाहिँ युद्धताका सेनाहरू बस्ने यो अन्डरग्राउन्डदेखि लिएर यो ढिस्काहरू पनि अहिलेसम्म सुरक्षितै मैले देखिरहेको छु। साथीहरू, यो दरबारको ठ्याक्कै यो साइडमा रहेको यो ढिस्काहरू, त्यस्तै अन्डरग्राउन्ड सुरुङहरू सबै कुरा चाहिँ यहाँ अहिले पनि सुरक्षितै राखिएको छ भने यो माथि यो जुन ढिस्का छ डाँडा जस्तो, यस्तोमा जानु नपाइने, एउटा जानु नमिल्ने भनेर यहाँनिर लेखिएको छ। यो डाँडामा जानु मिल्दैन, जुन चाहिँ धेरै नै ऐतिहासिक, जहाँ चाहिँ सेनाहरूले यहाँको यो दरबारको सुरक्षाकर्मी सेनाहरूले चाहिँ यहाँ बसेर ड्युटी गर्ने ठाउँ अहिले पनि सुरक्षितै मैले देखिरहेको छु। आजको दिन अलिकता घाम लागेर पनि धेरै नै घमाइलो भएको छ। यो तल समुद्र, त्योभन्दा त्यसको छेउछेउमा ठुलो ठुलो ढुङ्गाहरूको लाइनै पुरै पर्खाल जस्तै वारपारै, त्यसपछि अलिकति माथि चाहिँ यहाँ ढुङ्गाहरू बिछ्याएर बनाइएको, त्यसपछि यो एउटा ढुङ्गाको बाटो, अनि त्यहाँ छेउमा यो आर्मीहरू बस्ने एउटा चाहिँ ढिस्काहरू बनाइएको छ भने ठ्याक्कै यतापट्टि चाहिँ प्यालेस छ, एकदमै सुन्दर छ, एकदमै राम्रो, ठुलो इतिहास बोकेको, जुन चाहिँ युरोप लगायत विश्वकै मान्छेहरूले चाहिँ अनुसन्धान गर्ने, एउटा हिस्ट्री पढ्ने मान्छेहरूको लागि चाहिँ यो धेरै महत्त्वपूर्ण हो भने विश्व प्रख्यात साहित्यकार विलियम शेक्सपियरको चाहिँ ह्यामलेट नाटकसँग रिलेटेड भएको हुनाले गर्दा पनि यो क्यासलको, यो चाहिँ दरबारको एकदमै ठुलो महत्त्व रहेको छ। इतिहास मन पराउने पर्यटकहरूको लागि विशेष केन्द्रबिन्दु नै रहेको छ। मैले देखिरहेको छु अहिले पर्यटकहरू मजाले आइरहनु भएको छ भने यहाँनिर चाहिँ टिकट जाँच रहेछ। यो क्यासलमा अथवा यो दरबारमा छिर्नको लागि चाहिँ यहाँभित्र भ्रमण गर्नको लागि यहाँ टिकट लिनुपर्ने हुन्छ। म चाहिँ अहिले क्रोनबर्ग क्यासलतर्फ लागिरहेको छु। यहाँ चाहिँ अलिकता बन्ने क्रम, यसलाई चाहिँ अलिकता मर्मत, यहाँ चाहिँ अहिले यो मर्मत सम्भारको काम पनि भइरहेको रहेछ। विशेष गरेर यो ढुङ्गै ढुङ्गाले बनाइएको रहेछ यहाँ पनि। Hello.
Welcome.
Thank you.
Well, if you have any questions, of course, feel free to ask.
Hello everyone. मसँग हुनुहुन्छ यहाँनिर welcome गर्नको लागि यो Kronborg Castle, right?
Yes, exactly.
So can you tell me about this castle?
Well, the thing about Kronborg Castle, it's an old Renaissance castle. A lot of people believe that the royal couple lived here full time, but they only lived here during the summer, 3 months during the year, because otherwise it was far too cold.
In that time as well?
Yes, so we only lived here because back in the 1500s, 1600s is what we call the small ice age, and it would become completely frozen water outside in the Øresund. So you could actually cross an army if you wish from Sweden to Denmark. It was a real threat. Today we are friends, more or less, but people don't forget.
Yeah. And this is also including the Hamlet, right?
Yes, so the reason why this is called the Hamlet Castle is because when Shakespeare wrote the play of Hamlet, he took an old northern Scandinavian tale and adapted it and then put it in a very modern castle, which was this one. So Shakespeare hasn't been here himself, but his actors troupe, the Chamberlain's Men, have been, and they wrote all the notes, and it was very popular at that time, so that's why they placed it here.
Wow. And I would like to ask one more question.
Absolutely.
Can you tell me love story of king in that time?
Well, it was built by Frederick II as a wedding gift to his wife, Sophie. So they moved in. It took about 11 years to build, and it was built atop 11 years.
Oh, 11 years to build.
But it was built atop an old fort that has been here since the 1400s, mid-1400s. So that's why it took shorter time, but still very impressive in just 11 years. And they lived here, of course, but the castle has been under fire.
Wow.
It burnt down once, but luckily the son of Frederick II and Sophie, Christian IV, rebuilt it again. And now it's become a military barracks and then now a museum for about 100 years.
Wow. Wow. Thank you very much.
No problem at all.
Thank you, sir.
Enjoy yourself.
यहाँहरूले सुनिहाल्नुभयो यो चाहिँ अलिकता कसरी चाहिँ इतिहास बन्यो। यहाँ यो चाहिँ राजाले उसको रानी सोफीको लागि चाहिँ 11 वर्ष लाएर बनाएको यो क्यासल है। त्यस्तै गरेर विलियम शेक्सपियर स्क्यान्डिनेभियन कन्ट्री अथवा उत्तरी युरोपियन देशहरू घुम्दै जाँदाखेरि अब यो ठाउँलाई चाहिँ एडप्ट गरेर ह्यामलेट भन्ने नाटक लेखिएको भन्ने भनाइ पनि हामीले भर्खरै सुन्यौँ। यो एकदमै ठुलो र एकदमै ऐतिहासिक छ। पहिला चाहिँ स्विडेन र डेनमार्क बिचको जुन एउटा वार थियो, त्यो वार टाइमको समयको रहेछ प्रतिनिधित्व गर्ने भने। अब अहिले त त्यस्तो छैन, अहिले त फ्रेन्डसिप छ होइन, छिमेकी राष्ट्रहरू बिच एकदम राम्रो छ, यहाँ रिलेसन राम्रो छ। हेर्नुहोस् त, यो सोह्रौँ शताब्दीतिर, पन्ध्रौँ सोह्रौँ शताब्दीमा बनाइएको यो दरबार एकदमै आकर्षित र कलात्मक छ भने यो एकदमै त्यो बेलामै कति विकसित भइसकेको रहेछ यो कलात्मक घरहरू चाहिँ है। यहाँ मैले धेरै जस्तो चाहिँ मार्बलहरू, ढुङ्गाहरू प्रयोग गरेर बनाइएको देखेको छु। भने यो चारैतिर दरबार छ भने बिचमा चाहिँ यो काठमाडौँमा हो भने चोक भनिन्छ होइन, यो बिचमा चाहिँ ठुलो आँगन रहेको छ भने यहाँ धेरैभन्दा धेरै पर्यटकहरू आउने, भिजिट गर्ने चाहिँ मैले पाइरहेको छु। यो खालको यहाँ यो गाडा पनि एकदमै यहाँको अलिकता पुरानो यो इतिहास बोकेको गाडा चाहिँ यहाँ अहिले राखेको रहेछ। यो पनि एकदम कलात्मक छ, अलिकता ठुल्ठुलो चक्का भएको। भने अब यो फर्स्ट फ्लोर अथवा पहिलो तलातर्फ लाग्दैछु।
त्यो बेलामा यहाँको ड्रेस चाहिँ यस्तो रहेछ, लुगा चाहिँ राजा रानीको लुगा।
Så skal du have det af igen, Mona. Ja.
Hello. यहाँ चाहिँ किङ र क्विनको ड्रेसहरू लगाउन पाइने रहेछ। The dress of king, right? Uniform of king.
Yeah.
Yeah, you now became king.
Yeah, yes.
Nice, nice.
The new king.
New king, yeah. Wow, nice, nice dress.
Ja, godt, tak.
यहाँ ड्रेसहरू लाएर फोटो खिच्ने ठाउँ रहेछ।
Ma questa qua è la parte dei bambini, ma è dressing.
यहाँ चाहिँ आगो जस्तै राखिएको रहेछ, बत्तीले गर्दाखेरि पुरै अगेना जस्तो देखिने है। Wow, nice act.
Well, thank you, thank you. I've been practicing.
Wow, wow. Even your talking style also very strange. Nice, beautiful. I would like to ask one question. Like this one, the king used to wear this dress.
Well, he will in the future because I will become the king. But this is just the clothes of a nobleman.
A nobleman, okay.
A very rich man with power.
Ah, okay, okay. Looks nice.
Thank you.
Can you tell me something about this castle?
Thank you. This castle was very old. In the 1600s, it burned down, but then it was rebuilt and into the form that you see today.
Yeah.
And I've lived here all of my life. I only live here for a couple of weeks a year, and then I travel to my other castles in the rest of the country.
Okay. So,
But this is one of my favorite castles.
Wow.
Yes.
Why it is your favorite castle?
Because you can see the ocean from it. And I find that very calming.
Yeah.
Yes.
So in summertime only you will visit in this castle, right?
Yes, mostly in summertime. Because it is so nice here.
Yeah, because Wow.
And I have many lovely visitors. Hello. Hello.
Thank you, Queen. Thank you very much.
Thank you for visiting me. And remember to vote for me if you can.
Sure, sure.
Yes, Thank you.
Thank you. अचम्म लाग्दो कुरो चाहिँ के छ भने नि, विदेशतिर यो जति पनि दरबारहरू छ, यो अहिले राजै बसेको दरबारमा पनि यसरी जानु, फोटो खिच्नु, भिडियो बनाउनु मिल्छ भने अब यो एकदमै ऐतिहासिक सङ्ग्रहालय, एउटा चाहिँ दरबार सङ्ग्रहालयहरूमा पनि आएर भिडियो बनाउनु, फोटो खिच्नु सबै गर्न मिल्छ। यो चाहिँ हाम्रो देशमा चाहिँ अलिक मिल्दैन। यो अलिकति शोचनीय कुरा जस्तो लाग्छ मलाई। मार्बलै मार्बलले बनाएको यो भुइँ तपाईँले देख्नुहुन्छ भने माथि फेरि कत्रो कत्रो काठै काठ, रुखै रुखको त्यो काठै काठले बनाएको यो सिलिङ छ।
How weary, stale, black and unprofitable seem to me all the uses of the world. Oh, which is among the garden, the roses should be hanged, roses should be possessed.
र यो सिँढी पनि कस्तो अचम्म गरी बनाइएको छ। पुरै फन फनी घुमेको यो सिँढीबाट चाहिँ म एक्जिट हुँदैछु अथवा चाहिँ बाहिर निस्किँदैछु। अनि यहाँ तल चाहिँ यस्तो सप पनि रहेछ। हेलो। र यहाँ चाहिँ एक्जिट रहेको छ भने क्रोनबर्ग प्यालेस पनि संक्षेपमा चाहिँ क्रोनबर्ग प्यालेस जुन चाहिँ उत्तरी डेनमार्कको ऐतिहासिक भूगोल, ऐतिहासिक दरबार, अब यहाँ पनि चाहिँ घुम्ने अवसर मिल्यो। अब यसको लागि चाहिँ म एकदमै हर्षित छु। अलिकता केही ज्ञानहरू पनि पाइयो।
If you come here, you should always see the church, I think, and the casemates. That's the two most important things. But really, the whole castle is amazing. So you should just see all of it. And in Denmark in general, well, I think it's really cool if you see Copenhagen. There's lots of beautiful castles as well and other things to see. But there's also some really nice places outside and also in the other parts of Denmark, especially nature-wise.
Great. Wow.
Or you can go to Bornholm.
Bornholm.
This is a little island.
Yeah.
But it's really nice.
For the celebration on the summertime, right?
Yes, go in the summertime. And it's also often warmer than here.
Wow.
So it's like a little vacation island almost.
Yeah. And then one thing, Denmark is the happiest country in the world, right?
It used to be. I think one country is number one now.
Yeah.
Another country, not, I don't remember. Is it Finland? I don't remember.
Yeah, okay.
But we used to be number one, but we're pretty high. We're second, I think.
Yeah, so country is happiest country in the world. So how happy are you?
I would say I'm pretty happy. Yes.
100%?
Yes, because have you seen me? I'm a jester. I need to be happy to make other people happy. So, yes, of course.
Thank you very much.
Oh, you're welcome.
Thank you. साथीहरू, क्रोनबर्ग क्यासल जुन चाहिँ एकदमै ऐतिहासिक र पुरातात्विक, त्यस्तै गरेर शेक्सपियरसँग जोडिएको हुनाले गर्दा पनि यसको अझै भ्यालु छ भने एउटा यो सिमानाको क्षेत्रमा रहेको कारणले यसको इतिहास अझै पुरानो छ। यो सोह्रौँ सेन्चुरीको कुराहरू आयो, सोह्रौँ शताब्दीको भने अलिकति डिपली स्टडी गर्ने हो भने त यहाँ धेरै नै टाइम जान्छ होइन। अब यहाँ चर्च पनि रहेको छ। सो म चाहिँ अब स्विडेनतर्फ जानुपर्ने भएकोले गर्दाखेरि अब यो भिजिट चाहिँ यति नै है। अलिकति टाइम लिएर आउनुपर्ने रहेछ, जहाँ चाहिँ डिपली स्टडी गर्दाखेरि धेरै कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ, जुन कुरा चाहिँ हामीले यहाँको लोकल मान्छेहरूबाट पनि सिक्न सक्छौँ भने एउटा चाहिँ इन्टरनेटको माध्यमबाट पनि धेरै कुराहरू जान्न सक्छौँ। अब यहाँ सुरुङहरू अहिले पनि हामी देख्न सक्छौँ, यो वारिपारी यो घरहरू है, अहिले चाहिँ यो खालको यहाँ घरहरू पनि छ। अब यहाँनिर चाहिँ एउटा फेरि दरबारको ठ्याक्कै यतापट्टि चाहिँ एउटा सुरुङ पनि रहेछ। यहाँबाट चाहिँ अलिकता भित्र जाँदाखेरि यहाँनिर क्याफेहरू, पिकनिक स्पट लगायत यहाँबाट भित्र पनि जाने ठाउँ छ। एकदमै ठुलो इतिहास बोकेको क्रोनबर्ग क्यासल अथवा ह्यामलेट पनि चाहिँ मैले भिजिट गरिसकेँ। यो चाहिँ अलिकता यसलाई दरबारको रूपमा लिइन्छ भने धेरै दरबारहरूमध्ये अब यो जाडोको सिजनमा चाहिँ होइन, अलिकता गर्मीको सिजनमा चाहिँ राजाहरूले यहाँ आएर केही समय बिताउने एउटा दरबारको रूपमा लिइँदो रहेछ भने यहाँनिर मैले तोपहरू पनि देखिरहेको छु।
पर्यटकहरू जो इतिहास चाहिँ मन पराउनुहुन्छ उहाँहरूले चाहिँ भिजिट गर्नै पर्ने ठाउँ मैले पाएँ। इतिहास भन्ने कुरा एकदमै ठुलो रहेछ। जसरी म युकेमा हेर्छु, युकेमा डुल्दा पनि लन्डनमा जतासुकै पुरानो युकेको हरेक ठाउँमा चाहिँ धेरै शताब्दीौँ पुरानो ऐतिहासिक ठाउँहरू म प्रशस्तै मात्रामा भेट्छु भने जब जब म यो पुरानो पुरातात्विक र ऐतिहासिक ठाउँमा घुम्छु तब मलाई नेपालको सम्झना आउँछ र हाम्रो देशमा चाहिँ के के छ त ऐतिहासिक कुराहरू, पुरातात्विक कुराहरू के के छ त, कति जगेर्ना गरिएको छ भन्ने कुरा चाहिँ म सम्झिन्छु। वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ यो यसको यो त्यसको होइन, ए यो चाहिँ नराख्नु पाए हुन्थ्यो, यो चाहिँ राख्नु पाए हुन्थ्यो, त्यो एक किसिमको एकदम सानो न्यारो, एकदम न्यारो सोचाइ भएको जस्तो लाग्यो मलाई। जसरी अब यहाँ जे जे छ सबै कुराको चाहिँ एउटा भ्यालु हुन्छ होइन, कालान्तरमा गएर चाहिँ सबै कुरा इम्पोर्टेन्ट हुने रहेछ, जसले चाहिँ अब पुरानो जेसुकै भए पनि त्यो एउटा इतिहासमा चाहिँ सम्झिन लायक हुने रहेछ। अब यो ठाउँमा पनि त आएर मैले यो क्यासल हेरेँ होइन, यो चाहिँ मैले यो दरबारमा घुम्दाखेरि मैले के थाहा पाएँ भने डेनमार्क र स्विडेन बिचको एउटा युद्धताका बनेको यो दरबार र यो एउटा किल्ला रहेछ भने त्यो बेलामा पो त्यस्तो थियो त होइन, तर अहिले त त्यो छैन नि त। अब यसको मतलब कि त्यो बेलाको त्यो एउटा नराम्रो थियो भनेर यसलाई मास्नु त ठिक होइन नि त होइन। यसलाई जोगाएर राख्दा यसरी पर्यटकहरूले अध्ययन गर्न पायो, स्टडी गर्न पायो भने एउटा देशको आम्दानीको पनि त एउटा स्रोत बन्यो होइन। त्यो हिसाबमा हाम्रो देशमा भएको यस्तो जति पनि यो चाहिँ ऐतिहासिक कुराहरू छ, जुन चाहिँ एउटा इतिहास बोकेको, इभन ढुङ्गै होस् क्या, डाँडा पाखा ढुङ्गा घर जे छ बरु रिनोभेसन गरेर हुन्छ कि त्यसलाई चाहिँ जीवित राख्नु चाहिँ एकदमै ठुलो आवश्यक देखेँ मैले चाहिँ।